साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा सहकार्य गर्ने गरी नेपाल सरकार र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानबीच बुधबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल र संस्थानका सहायक महानिर्देशक डाक्टर सर्ली तराओलीले हस्ताक्षर गर्नुभयो। अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानबीच भएको समझदारीले पशुपक्षी अनुसन्धान, विकास, नवीन प्रविधि प्रवर्धन र कृषि क्षेत्रको दिगो विकासमा योगदान पुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विश्वास लिएको छ। हस्ताक्षर कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले पशुपालनको क्षेत्रमा काम गर्ने किसानहरूको जीवनस्तर सुधार ल्याउने उद्देश्यले विगतदेखि नै स्मार्ट पशुपालन, पशुपालनमा लगानी र लम्पी स्किन रोग रोकथाम कार्यशाला गर्दै आएको उल्लेख गर्दै यस समझदारीले नेपालको पशुपालन क्षेत्रको विकासका लागि कोषढुङ्गा हुने बताउनुभयो।
विकासशील देशहरूमा पशुपालनको क्षेत्रमा काम गरी जनजीवनमा सुधार ल्याउने उद्देश्यले काम गर्दै आएको इल्रीसँग सहकार्य गर्ने यो समझदारी नेपालको पशुपालन क्षेत्रमा यस क्षेत्रलाई सुदृढ गर्ने हाम्रो निरन्तरको प्रयासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो भन्ने मलाई लाग्दछ। नेपालको पशुपालन क्षेत्रमा दिगो विकासका लागि एउटा रोडम्याप प्रदान गर्नेछ भन्ने मलाई लाग्दछ। हामीले यी संयुक्त प्रयासहरू मार्फत यस क्षेत्रमा विद्यमान चुनौतीहरूलाई समाधान गर्ने र नयाँ अवसरहरू सिर्जना गर्ने र हाम्रा पशुपालक किसानहरूको समृद्धि निश्चित गर्ने काम गर्न सक्नेछौँ।
अन्तर्राष्ट्रिय पशुधन अनुसन्धान संस्थानका सहायक महानिर्देशक सली तराउलीले उचित पोषण, बाल कुपोषण न्यूनीकरण गर्नुको साथै खाद्य उत्पादन र स्वास्थ्यका लागि साना किसानको पशुपालन प्रणालीलाई रूपान्तरण गर्न बल पुग्ने बताउनुभयो।
So meeting these multiple ambitions along with the widespread increase in demand for livestock products means that we need to work simultaneously to address both challenges and opportunities.
साथै कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले अन्तर्राष्ट्रिय पशुधन अनुसन्धान संस्थानसँगको सहकार्यले अनुसन्धानात्मक तथा विकास कार्यहरू बढी फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
We have to make it in a sustainable way for the long time. So on that matters also, a very proactive and very supportive assessment is needed from the ILRI side.
यस हस्ताक्षरले कृषि मन्त्रालयसँग जोडिएका सबै सरकारवाला निकायसहित नेपालको पशुपालन क्षेत्रको अध्ययन र अनुसन्धानका नयाँ आयामहरू थपिने विश्वास रहेको छ। राष्ट्रिय किसान आयोगले आफ्नो स्थापना दिवसको अवसरमा एक कार्यक्रम गरी अन्तर्क्रियात्मक कार्यक्रम गरेको छ। किसानका अधिकार स्थापना, संरक्षण र प्रवर्धन गर्नुको साथै किसानका अधिकार हनन भएमा न्यायको प्रत्याभूति र कल्याणकारी कार्यक्रम तर्जुमा गर्न नेपाल सरकारले 2073 10 महिना 6 मा राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश 2073 अनुसार राष्ट्रिय किसान आयोगको स्थापना भएको थियो। आयोग स्थापनाको अवसरमा माघ 7 गते किर्तिपुरमा सरोकारवाला बीच अन्तर्क्रियात्मक कार्यक्रम गरिएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले साना र ठूला किसानसम्म सहुलियतपूर्ण ऋण प्रवाह के कसरी भइरहेको छ त्यसबारेमा आयोगले अध्ययन गरी सम्बन्धित निकाय समक्ष पेश गर्न आग्रह गर्नुभयो।
ऋणको चाहिँ कुराहरू जुन छ, 5% ऋणको कुराहरू, यसमा पनि अलिकति अध्ययन यहाँहरूबाट भइदिएर कसरी गइरहेको छ त अहिलेसम्म यो ऋणको फ्लो कसरी भइरहेको छ, तथ्य र प्रमाणको आधारमा आधारित रहेर अनि त्यस्ता अनुसन्धानात्मक प्रतिवेदनहरू हामीलाई सम्बन्धित निकायहरूलाई उपलब्ध भयो भने त्यसैमा टेकेर हामी अरू थप कामहरू चाहिँ कृषि क्षेत्र अगाडि बढाउने भनेको कृषि सहकारी हो। र जति पनि हामीले अहिले देखिरहेका छौँ कृषि बाट चाहिँ अहिले भनौँ न समृद्ध भएका देशहरू कृषि क्षेत्रबाटै अगाडि बढेका हुन् र ती देशहरूमा अहिले पनि सहकारीहरू स्ट्रङ छ। जस्तै जापानको, कोरियाको सहकारीको कुराहरू हेऱ्यो भने त्यहाँको मोडल दसौँ हजार 15,000 मेम्बर भएका सहकारीहरू छन्। हाम्रो यहाँ 25 जना मेम्बर भएर सहकारी खोलेर हामी बसिरहेछौँ। भनेपछि यो पोलिसीमा पनि अलिकति मर्ज गरेर जानेर कसरी हुन्छ सहकारीलाई, कृषि सहकारीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने
अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल, कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका कार्यालय प्रमुख एवं राष्ट्रिय किसान महासंघ नेपालका अध्यक्ष लगायतले आआफ्नो भनाई राख्नुभयो।
र तत्काल किसानहरूलाई परेका समस्याहरू जस्तो तपाईँहरूले देख्नुभयो, धानको समर्थन मूल्य कायम गर्ने कुरा, किसानहरूले मूल्य पाउने कुरा, खरिद प्रक्रिया अगाडि बढाउने कुरा, लम्पी स्किन रोगको महामारीको कारणले चाहिँ भएको किसानहरूलाई क्षति र त्यसमा राज्यले दिनुपर्ने खेल्न पर्ने भूमिकाका बारेमा पनि केही पहलकदमीहरू आएको तर्फबाट भए।
कार्यक्रममा आयोगले हालसम्म प्राप्त गरेको उपलब्धि, कार्यक्रम कार्यान्वयनमा आइपरेको समस्या र कार्यक्रम कार्यान्वयनको स्थिति बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले प्रविधि मार्फत नै कृषि क्षेत्रको प्रगति गर्न सकिने बताउनु भएको छ। शुक्रबारदेखि शुरू भएको 3 दिने कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैटौं नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै उहाँले प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुने इतिहास रहेको बताउनु भएको हो। मन्त्री भुषालले नेपालले कृषि उत्पादनमा वृद्धि गर्नुपर्ने बेला भइसकेको भन्दै सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको बताउनुभयो।
र यी जो जति पनि औजारहरू, मेसिनहरू, औजारहरू यहाँ प्रदर्शनीमा राखिएका छन्, तिनीहरू आम किसानको प्रयोगका निम्ति जान सकुन्, आम किसानले प्रयोग गर्न सक्ने गरी यिनीहरूलाई अगाडि बढाउन सकियोस्, लैजान सकियोस् र हाम्रो कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति यी सबै औजारहरूको उपयोग गर्न सकियोस्। त्यस हिसाबले यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउन सक्नुहोस्। हामीले कृषि उत्पादनमा वृद्धि गर्नु नै पर्नेछ। अत्यन्तै मेहनतका साथ हामी त्यो गर्न चाहन्छौँ। उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्दछ, लागत खर्च घटाउनु पर्दछ। त्यसका निम्ति यो यान्त्रिकरणको ठुलो महत्त्व छ र प्रविधिको, आधुनिक प्रविधिको प्रयोगको पनि धेरै ठुलो महत्त्व छ। यो दुवै कामका निम्ति यो प्रदर्शनीले योगदान गर्नेछ भन्ने मलाई लाग्दछ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि कृषि यान्त्रिकरणमा जोड दिनुपर्ने बताउनुभयो।
मेकानाइजेसन, हामीले चाहिँ मेकानाइजेसन गर्न नसकेको कारणले गर्दाखेरि अहिले हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ हरेक क्षेत्रमा, कृषिमा, लाइभ स्टकमा, हरेक सेक्टरमा चाहिँ के भइरहेको छ त भन्दा बढी चाहिँ भइरहेको छ र हामी प्रतिस्पर्धी रूपमा यसलाई चाहिँ हामीले मार्केटमा चाहिँ लान हामीले सकिरहेको अहिले चाहिँ अवस्था छैन। त्यसकारण पनि यसलाई अहिलेको चाहिँ अवस्थामा अहिले हामीले हेऱ्यौँ भने हाम्रो फार्मिङ सिस्टम कस्तो भइरहेछ भने युवाहरू धेरैजसो युवाहरू चाहिँ बाहिरतिर जाने र गाउँमा चाहिँ खेतीपाती गाउँमा हुन्छ, त्यहाँ हेऱ्यो भने चाहिँ महिलाहरू बढी हुनुहुन्छ र अनि अलिकति एज पिपुलहरू हुनुहुन्छ र उहाँहरूको प्रोडक्टिभिटी भनेको चाहिँ अहिलेको चाहिँ यही एक्जिस्टिङ सिचुएसनमा कमजोर छ। त्यस कारण पनि यसलाई बढाउनको लागि चाहिँ हामीले उनीहरूको चाहिँ कार्यबोझ घटाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने जुन एउटा मेकानाइजेसन छ, यो पाटोलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा शुरू भएको कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी माघ 14 गते समापन भएको छ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषिसँग सम्बन्धित विभिन्न कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहेका थिए। विशेष गरी कृषि सम्बन्धी भारत र चीनका कम्पनीहरूले स्टल राखेका थिए। प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, भैँसी पालन, गाई पालन, डेरी लगायत केरा खेती, सिंचाई लगायतमा प्रयोग हुने यन्त्र उपकरणहरू राखिएका थिए।
एसियामा अदुवा बालीको विकास एवं बजार प्रवर्धन सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। माघ 11 र 12 मा कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रको आयोजना र नेपाल कृषि अर्थशास्त्र समाजको सहकार्यमा दुई दिने गोष्ठी येलो प्यागोडा होटल जमलमा भएको थियो। कार्यक्रमका प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले आयातजन्य बाली र निर्यातजन्य बालीको उत्पादन वृद्धि गर्दै बजारीकरणमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले निर्यात गर्न सक्ने हाम्रा वस्तुहरू के हुन् भन्दाखेरि स्वाभाविक रूपले हामीले अदुवामा जान सक्छौँ, चियामा जान सक्छौँ, कफीमा जान सक्छौँ, अलैँचीमा जान सक्छौँ, विभिन्न खालका तरकारीहरू, छुर्पी लगायतका अन्य कृषिजन्य वस्तुहरू नै निर्यात भएका छन्। निर्यात हामीले कहाँनिर गरिरहेका छौँ भन्ने हो भने निर्यात प्रवर्धन गर्ने भने फेरि हामी चाहिँ यिनै बालीहरूबाट नै हो, नगदी बालीहरूबाट नै हो। त्यहाँ यो दुईटै क्षेत्रमा हामी जानुपर्नेछ। उत्पादन भइसकेपछि बजार प्रवर्धनको कुरा गर्नैपर्छ, भ्यालुएडको कुरा पनि गर्नैपर्छ, भ्यालु चेनको कुरा पनि गर्नैपर्छ, त्यता पनि जानुपर्छ। जहाँसम्म मूल्य निर्धारणको कुरा पनि उठिरहेको छ, मूल्य निर्धारणको समस्या कहाँ छ भन्ने कुरा पनि हामीले चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। देशैभरि करिब करिब एक एक किसिमको लागत, उत्पादन लागत लाग्ने वस्तुमा सङ्घीय सरकारले समर्थन मूल्य तोक्न सजिलो हुने रहेछ। तर यो नगदी बालीहरू जो हामीले पेरिसेबल प्रडक्ट भनेर भन्ने गर्छौँ, यो छिट्टै नष्ट हुने र स्थान विशेषमा फरक खालको उत्पादन लागत लाग्ने वस्तुहरूको मूल्य सङ्घीय सरकारले निर्धारण गर्न निकै गाह्रो हुँदो रहेछ। जस्तो पोखरा महानगरपालिकाले थुप्रै त्यहाँका स्थानीय उत्पादनहरू खास गरिकन तरकारीहरूको मूल्य निर्धारण गरेको छ, समर्थन मूल्य निर्धारण गरेको छ, अनुदान पनि दिएको छ। अदुवाकै सन्दर्भमा कुरा गर्ने हो भने सल्यानको कपुरकोट गाउँपालिका त्यसले चाहिँ अदुवा लगायतका वस्तुहरू नै तोकेको छ। सल्यानको जस्तो अदुवा सबैतिर फैलाउन सकियो, त्यसमा रोग पनि कम लाग्छ भन्ने छ, त्यस खालको कसरी गर्न सकिन्छ, त्यसलाई उत्पादन वृद्धि कसरी गर्न सकिन्छ, त्यसमा जान सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त रावतले 16औं योजनामा कार्यक्रममा उठाइएका कुरा समावेश गरिने भनाइराख्नु भएको थियो भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले अदुवाजन्य बालीको निर्यातमा मन्त्रालयको तर्फबाट सक्दो पहल गर्ने भनाई राख्नुभयो।
पञ्चवर्षीय 16औं योजनाको निर्माणको क्रममा छौँ, सङ्घारमा छौँ र यो कार्यशाला गोष्ठी एकदम अत्यन्त महत्त्वपूर्णका साथ हामीले हाम्रो जुन पञ्चवर्षीय योजना बनिरहेको छ त्यसमा एकदम महत्त्वपूर्ण फिडब्याक आउँछ भन्ने मैले अपेक्षा गरेको छु।
नेपालको प्रोडक्टहरूलाई चाहिँ इन्टरनेसनल एरेनामा अलिकति मार्केट एक्सपोज गर्न चाहिँ यो इकोनोमिक डिप्लोमेसीको पनि अलिकति भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले धेरै पटक प्रयास गऱ्यौँ, कृषि मन्त्रालयले मात्रै प्रयास गर्दा हुँदो रहेनछ। यो चाहिँ परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, यो सबै लागेर गर्नुपर्ने रहेछ। नेक्स्ट इयर हामीले जस्तोमा यो दुबईमा अर्ग्यानिक एक्सपो हुँदैछ, त्यसको लागि चाहिँ हामीले अब जस्तो मिनिमम एउटा साइजको लागि पनि $10,000 चाहिन्छ स्पेस। त्यो प्रपोज गर्ने हो भने त्यही पैसा पनि किन चाहियो, कसरी यो बजेटको सिलिङका कारण भनेर रोकिन्छ। अनि हाम्रो नेपालको प्रोडक्टहरूलाई हामी मार्केट यसमा कसरी सपोर्ट गर्न सक्छौँ, त्यो कुरा हामीले वर्कआउट गर्दैछौँ।
कृषि तथा वन विश्वविद्यालयका उपकुलपति डाक्टर पुण्यप्रसाद रेग्मीले सबै सरोकारवालाको पहलमा अदुवाको उत्पादन र निर्यातमा लाग्नुपर्ने बताउनुभयो।
राज्यको प्राथमिकता क्षेत्रमा पर्छ, तर भनाइमा पर्छ, बजेटमा त्यति साह्रै पर्दैन। खास गरेर अनुसन्धान, प्रसार, यसको चाहिँ शिक्षण, यसको उत्पादन, बजार, प्रशोधन सबै क्षेत्रलाई समेट्ने गरेर राज्यका सबै निकायहरू खास गरेर यो क्षेत्रलाई बल पुर्याउने मन्त्रालय, नार्क, विश्वविद्यालय र अन्य सङ्घ संस्थाहरू यी सबैको चाहिँ समन्वयबाट जुरुक्कै एकचोटि चाहिँ कृषि क्षेत्रलाई माथि नउठाएसम्म मुलुकको अर्थतन्त्र हामीले सोचे जस्तो चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा हामी सबैले महसुस गरेकै कुरा हो।
नेपाल कृषि अर्थशास्त्र समाजका अध्यक्ष डाक्टर योगेन्द्र कुमार कार्कीले अदुवामा लाग्ने रोग किरा सम्बन्धी समस्याको समाधान गर्दै अर्ग्यानिक उत्पादनमा जोड दिनुपर्ने भनाइराख्नुभयो।
हामीले चाहिँ खास गरी चाहिँ अर्ग्यानिक फर्टिलाइजरको उपयोग गर्नु चाहिँ खास गरी माननीय मन्त्रीज्यू र मन्त्रालयको ध्यान जाओस् भन्ने कुरा र मैले चाहिँ आग्रह के गर्न चाहेको छु भने हाम्रो चाहिँ उपकुलपतिज्यूलाई चाहिँ हाम्रा चाहिँ थेसिसहरू त यस विषयमा हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा कसरी जाने भन्ने मोडालिटिजहरूको बारेमा पनि हाम्रा चाहिँ रिसर्चहरू डिजर्टेसनहरूमा चाहिँ समावेश गर्न सकियो भनेदेखि एउटा राम्रो हुन्छ। र।
कार्यक्रममा नेपालमा अदुवा मूल्य श्रृङ्खला र व्यापारको विशेष सन्दर्भमा कृषि विकासमा व्यापारको भूमिका बारेमा पूर्व सचिव रामेश्वर खनाल र अदुवाको व्यापारका लागि विशेष सन्दर्भका साथ कृषि उत्पादनको व्यापारमा वाणिज्यको भूमिका बारेमा बंगलादेशका वाणिज्य विकास केन्द्रका प्रमुख काकोली तालुकदारले मुख्य वक्ताको रूपमा भनाइराख्नु भएको थियो। पशुसेवा विभागले पशुसेवा विभाग र अन्तर्गतका निकायहरूको दोस्रो त्रैमासिक तथा अर्धवार्षिक प्रगति समीक्षा गोष्ठी माघ 14 गते गरेको छ। हरिहर भवनमा भएको कार्यक्रममा समयमा बजेट व्यवस्थापन नहुँदा केही कार्यालयको प्रगति सन्तोषजनक नभएको र बाँकी कार्यालयको भने प्रगति राम्रो रहेको जानकारी दिएको छ। पशुसेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कार्य सम्पादनमा आइपरेका समस्या र हालसम्म प्राप्त प्रगति बारेमा जानकारी दिनुभयो। त्यस्तै कृषि विभाग र मातहतका कार्यालय, केन्द्र, आयोजना र प्रयोगशालाको दोस्रो त्रैमासिक तथा अर्धवार्षिक प्रगति समीक्षा गोष्ठी माघ 18 गते हरिहर भवनमा सम्पन्न भएको छ। कार्यक्रम कार्यान्वयनको अवस्था, प्रगति एवं समस्याहरू र अबका दिनमा गर्नुपर्ने कुराहरूमा जोड दिँदै गोष्ठी समापन भएको थियो। अर्धवार्षिक समीक्षा गोष्ठीमा 80% भन्दा बढी वित्तीय प्रगति गर्ने एकवटा कार्यालय, 50 देखि 80% सम्म प्रगति गर्ने एक र 50 भन्दा कम वित्तीय प्रगति गर्ने कार्यालय 5वटा रहेको जानकारी दिएको थियो। कृषि विभागको समग्र भारित प्रगति 73.5 र वित्तीय प्रगति 72.92% रहेको बताइएको छ। प्रगति अपुग हुनुमा शून्य बजेट, जनशक्तिको कमी, सार्वजनिक खरिद प्रक्रिया र कार्यविधि स्वीकृतिमा ढिलाइ जस्ता समस्या रहेको बताइएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कार्यक्रम कार्यान्वयनमा देखिएको समस्यालाई सुधार गर्दै जानुपर्ने बताउनुभयो।
साउनदेखि चाहिँ कार्यक्रम संशोधन रकमान्तर होइन कि कार्यान्वयनमा जाने गरिकन भनौँ हामी सम्पूर्ण टिम कार्यमा लाग्यौँ भने अर्को वर्ष प्रगति हामी 85-90 पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
त्यस्तै कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले सेवा प्रवाहका क्रममा गरिएका कार्यहरूलाई रेडियो तथा टेलिभिजन कार्यक्रम उत्पादनमा सहजीकरणको लागि आग्रह गर्नुभयो।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रले हरेक दिन नयाँ नयाँ कार्यक्रम बनाउँछ, प्रविधिसँग जोडिएको छ, सफल कृषकको कुराहरू छ, कृषिमा महिला उद्यमीको बारेमा र कृषि संवाद भन्ने कार्यक्रमहरू हरेक दिन रेडियो नेपाल र नेपाल टिभीबाट प्रसारण गर्ने, उत्पादन गर्ने र प्रसारण गर्ने गरिरहेछ भने यहाँ हामीले जुन कामहरू गऱ्यौँ भनेका छौँ त्यसको चाहिँ कुनै प्रविधिसँग जोडिएको विषय छ वा कोही सफल हामीले इनिसिएट गरेको कार्यक्रमबाट सफल कृषकहरू कोही जेनेरेट हुनुभएको छ वा कुनै महिला उद्यमीहरू त्यो हाम्रो प्रोग्राममा अनलाइन हुनुहुन्छ जसलाई चाहिँ डकुमेन्टेसन गर्दाखेरि यो उदाहरणीय हुनसक्छ भन्ने लाग्छ भने हामीले विगतमा पनि पत्रचार गरेका छौँ। यसैलाई आधार मानेर यहाँहरूले चाहिँ त्यसको डकुमेन्टेसनको लागि अनुरोध पत्रचार गरिदिनु, जानकारी मात्रै गराइदिनु भयो भने मलाई लाग्छ त्यो हामीले गरेको कामहरू आम कृषक समुदायमाझ पुग्न सक्थ्यो होला।
कार्यक्रममा कृषि विभागका वरिष्ठ कृषि अर्थविज्ञ तिलक राज चौलागाई, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख मेघना तिमेलसिना, राष्ट्रिय फलफूल विकास केन्द्रकी प्रमुख डाक्टर शान्ता कार्की, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रकी प्रमुख जानुका पण्डित, व्यावसायिक कीट विकास केन्द्रका प्रमुख भोजराज सापकोटा, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रका प्रमुख टीकाराम शर्मा, बीमा समितिका उपनिर्देशक निर्मल अधिकारी लगायतले प्रस्तुतिकरण गर्नुभएको थियो। कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीको अध्यक्षतामा भएको कार्यक्रममा विभाग अन्तर्गतका कार्यालय, फार्म केन्द्र र आयोजना प्रमुखहरूको सहभागिता रहेको थियो।